नमस्कार साथीहरू, हामी यतिखेर पाथिभरा माताको दर्शनमा जाँदैछौँ। यो उकालो बाटो भक्तजनहरूको लाइनका बीचमा पनि हामी सँगसँगै अगाडि बढ्दैछौँ। हेर्नुहोस्, पाथिभरा माताको दर्शनका लागि विभिन्न ठाउँबाट मानिसहरू आउने गर्दछन्। कोही भक्तजनहरू पाथिभरा माताको दर्शन गरेर पनि फर्किसकेका छन् भने कोही भक्तजनहरू दर्शनको लागि अगाडि बढ्दै हुनुहुन्छ र यसका साथसाथमा हामी पनि अगाडि बढ्दैछौँ। हो, थकाइ मार्दै ठाउँ ठाउँमा यसरी हैन विभिन्न भगवानका मूर्तिहरू राखिएका छन् बाटाका छेउछेउहरूमा र यी कुहिरो हुस्सु वर्षा झरी नभनिकन माताको दर्शनको लागि हामी अगाडि बढिरहेका छौँ। बाटोमा हिँड्दाखेरि घन्टीको आवाजका साथसाथै मानिसहरूको गफ, दायाँ बायाँ खोला खाल्ची अनि मानिसहरूको ताती, घन्टीको आवाज, बहुत रमणीय वातावरण, हुस्सु लागेको, कुहिरो लागेको, मधुर रमणीय रमाइला क्षणहरू पार गर्दै खुइकार्दै हामी अगाडि बढिरहेका छौँ दर्शनको लागि। यसरी बाटा बाटामा विभिन्न मूर्तिहरूको दर्शन लिँदै हामी अगाडि बढिरहेका छौँ। घन्टीको आवाज, सुमधुर आवाज, बालबच्चादेखि बुढाबुढीसम्म यो पाथिभरा माता दर्शनको लागि आउने गर्दछन्। यसरी आमाहरू पनि यसरी दर्शन गरेर फर्किसक्नु भएको छ। हामी पनि फेरि दर्शनको लागि जाँदैछौँ। कोही दर्शन गरेर फर्किसक्नु भएको छ भने कोही फेरि दर्शनको लागि जाँदै हुनुहुन्छ। यी अलिकति पाथिभरा माता दर्शनमा जाँदाखेरि यो चाहिँ अलिकति उच्च ठाउँमा भएको हुनाले यहाँ अलिकति चिसो मौसमका साथसाथै हाई लाग्ने पनि गर्दछ कतिपय मान्छेहरूलाई। यसरी हामी चाहिँ बिसाउँदै हैन, थकाइ मार्दै हामी यसरी अगाडि बढिरहेका छौँ। अब 3 घन्टाको लगातार हाम्रो यात्रापछि हामी अब नजिक नजिकै आइपुगिसकेका छौँ। पाथिभरा माताको दर्शनको लागि लगभग 10-15 मिनटपछि चाहिँ हामी पाथिभरा माताको दर्शनको लागि हामी माथि पुग्नेछौँ। यी यसरी बाटा बाटामा दर्शन गर्दै ढोग्दै हैन, चरौँ पैसा चढाउँदै हैन, यसी बच्चाहरू बुढा पाखादेखि लगेर साना साना बच्चासम्म यी पाथिभरा माताको एउटा विश्वास गरेर दर्शनको लागि टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। यो अत्यन्तै पवित्र धाम हो। यो ताप्लेजुङ जिल्लामा पर्दछ। यसरी साना बाटाहरू भए तापनि यसलाई एकदमै राम्रोसँगले बनाइएको छ, ढुङ्गा बिछ्याएर यसरी बनाइएको छ हैन। तर यो धेरै उचाइमा भएको कारणले गर्दाखेरि बिहानी पख चाहिँ यसरी धुसो